नमस्ते, मेरो नाम मुक्तिराम खनाल बिनोद हो। म गैर आवासीय नेपाली सङ्घ जापानको पूर्व महासचिव पनि थिएँ। थोरै समय पहिलाको कुरा हो। तर गैर आवासीय नेपाली सङ्घ मेरो उम्मेदवारी भन्नुभन्दा पनि गैर आवासीय नेपाली सङ्घलाई कस्तो बनाउनुपर्छ भन्ने कुरा एउटा अभिप्राय लिएर हामी सबै साथीहरू जुटिरहेका छौँ। म मात्रै होइन, सबै उम्मेदवार साथीहरू आउनुहुन्छ, सक्षम भएर आउनुहोला, क्षमतावान भएर आउनुहोला। जापानभित्रको नेपालको बसाइ बृहत भइसकेको छ। मेरो उम्मेदवारी भनेको यही जापानभित्रको बृहत नेपाललाई अब समन्वय गर्न खाँचो छ जस्तो लाग्छ। विभिन्न कठिनाइहरू छन्, अप्ठ्याराहरू छन्, तिनीहरूलाई चाहिँ हामीले सुधार गर्न खाँचो छ जस्तो लाग्छ। यही कुराहरूलाई चिर्दै नेपाली समाजलाई बृहत बनाउनुको लागि र त्यो बृहत समाजलाई समन्वय गर्नको लागि र हामीभित्र भएका हाम्रा चाहिँ दक्षता र खुबीहरूलाई जोड्नको लागि मेरो उम्मेदवारी हो। म गैर आवासीय नेपाली सङ्घ जापान लगभग 2007मा अब जुन दिन जापानमा छिरेँ त्यो दिनबाटै नै गैर आवासीय नेपाली सङ्घसँग आबद्ध भएर बसिरहेको छु। अन्य सामाजिक सङ्घ संस्थाहरूसँग पनि म सहकार्य गर्दै अगाडि बढिरहेको छु। 2007देखि 9सम्म हिरोसिमामा बसेँ, त्यसपछि 9देखि 11सम्म हिरोसिमामै सचिव भएर काम गरेँ, पछि 11देखि 13सम्म हिरोसिमाको संयोजक भएर काम गरेँ र 13देखि 15मा हामीले चाहिँ मलाई साथीहरूले चाहिँ डोराइदिनु भयो, म केन्द्रमा आएर महासचिव भएँ। त्यो बेलाको अवस्थाको गैर आवासीय नेपाली सङ्घ जापान र अहिलेको गैर आवासीय नेपाली सङ्घ जापान भनेको अत्यन्तै फरक भइसकेको छ। त्यो बेलामा हामीले संस्थालाई स्थापना गर्ने एउटा चटारोमा थियौँ, विभिन्न क्षेत्रहरूमा यो संस्थालाई पुर्याउनुपर्छ भन्ने बेला थियो भने आज जापानभित्रको गैर आवासीय नेपाली सङ्घ भनेको विभिन्न जस्तो नेपाल जस्तै भइसकेको छ कि नेपालमा 77 जिल्ला भनेको जस्तै जापानभित्र पनि नेपालीहरूको आबादी 77 जिल्लाकै साथीहरू हुनुहुन्छ, सक्षम साथीहरू हुनुहुन्छ। उहाँहरूसँग भएको खुबीलाई डोराउनु पर्ने चाहिँ जरुरी देखिएको छ। तसर्थ गैर आवासीय नेपाली सङ्घले जापानमा हाम्रो मौलाइरहेको, फस्टाइरहेको, ठुलो बृहत भइरहेको नेपाललाई हाम्रो 77 जिल्लालाई हामीले समन्वय गर्नु जरुरी छ। समन्वय यो अर्थमा कि हामी त्यो जिल्लाभित्र बसेका हरेक दक्ष व्यक्तिहरूलाई उहाँहरूको दक्षतालाई, उहाँहरूको ज्ञानलाई, उहाँहरूको सिपलाई र उहाँहरूको सबलको पक्षलाई लिएर संस्थाभित्र ल्याएर केही अप्ठ्यारा छन्, केही गाह्रा पक्ष छन्, केही कमी कमजोरी छन् भने नेपाली राजदूतावासले मात्रै नसकेका कुराहरू छन्। यो समाजलाई हामीले त्यो प्रकारले चाहिँ अब डोराउनु जरुरी छ जस्तो लाग्छ। मेरो अनुरोध छ सबै साथी उम्मेदवार साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने हरेक क्षेत्रबाट आउनु भएको छ, क्षेत्रीय समन्वय समिति छ भने जापान केन्द्रले मात्रै होइन, हामी चुनाव जितेर आउनु मात्रै ठुलो कुरो होइन कि हामीले यो संस्थाभित्र बसेर या बाहिर बसेर पनि यो नेपाल अथवा यो हाम्रो चाहिँ बढिरहेको नेपालीको आकारलाई हामीले जोड्न जरुरी छ। यही नै मेरो चाहिँ अभिप्राय हो, यही नै गैर आवासीय नेपाली सङ्घले लिनुपर्छ र यहाँसँग हामीसँग भएको यो दक्षताका खुबीलाई हामी मात्रै उभिएर भएन, हाम्रो मातृभूमिप्रति पनि फर्काउनुपर्छ भन्ने मेरो चाहना राख्दै यहाँलाई सबैलाई अनुरोध पनि गर्न चाहन्छु कि जापान एनआरएन यस्तो बन्नुपर्छ कि एकताबद्ध रूपमा आउनुपर्छ, दक्ष व्यक्तिहरूलाई ल्याउनुपर्छ, निपुण र क्षमतावान साथीहरू आउनुपर्छ। कति धेरै डक्टरहरू हुनुहुन्छ, कति धेरै इन्जिनियरिङ हुन्छ, कुक पेसामा आउनुभएका दक्ष व्यक्तिहरू हुन्छन्, राम्रो राम्रो जबमा चाहिँ उहाँहरू चाहिँ स्थापित हुनुभएको छ, व्यापारी वर्ग हुनुहुन्छ, राजनीतिज्ञहरू हुनुहुन्छ। यो जापानभित्रको नेपाल गैर आवासीय नेपाली सङ्घ होइन कि जापानभित्रको हाम्रो 77 जिल्लाको नेपाल जस्तो भइसकेको छ। विभिन्न भेग छन्, क्षेत्र छन्, यी सबै कुराहरूले आफूसँग लिएका धर्म, संस्कृति, हाम्रा रीतिरिवाज, चाडपर्व, हाम्रा खानेकुराहरू, हाम्रा पोसाकहरू र हाम्रा भाषाहरूलाई पनि जगेर्ना गर्ने उद्देश्यले गैर आवासीय नेपाली सङ्घलाई क्रियाशील बनाउनुपर्छ भन्ने मेरो अभिप्राय यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जापानमा अहिले उम्मेदवार छु, म विजयी भएर म आएँ भने, कथम कदाचित म आइनँ भने पनि मैले साथीहरूलाई जोड्ने पहल त गरिरहेको छु र म उम्मेदवार विजयी भएर आउँदाखेरिको अवस्थामा जापानभित्रको नेपाललाई समन्वय गर्ने यो मात्रै होइन, हामी जापानमा बढिरहेको जनसङ्ख्याको हिसाबले जापानिज गभर्मेन्टहरूले अथवा स्थानीय सरकारहरूले पनि हामीले एउटा प्रायोरिटी बेसमा राखेको छ, प्राथमिकताको सूचीमा राखेको छ। हामीसँग भएको क्षमताहरूलाई उहाँहरूले पनि हामीसँग जोड्न चाहनुहुन्छ र हामी एउटा गरिब देशबाट आएको हुनाले हामीसँग केही कमजोरीहरू पनि छन् होला, आर्थिक कुराहरू छन् होला, विद्यार्थी वर्ग आउनु भएको छ, पेसागत कुराहरूमा अदक्ष साथीहरू पनि आउनु भएको छ। उहाँहरूलाई उहाँहरूको सिपलाई दक्ष बनाउनुको लागि त्यस्ता अभिमुखीकरण कार्यक्रमहरू चाहिँ जापान सरकारसँग हामीले हातमालो गर्न सक्छौँ। उहाँहरूको माधवुची जापान एनआरएनलाई बनाउन चाहन्छु म। यहाँ व्यवसायी साथीहरूलाई हामीसँग आए साथीहरू जोडिएर हामीले चाहिँ एनआरएन जापानले कस्तो खालको समन्वय गर्न सक्नुपर्छ भने स्थानीय व्यावसायिक साथीहरूलाई लिएर जापान सरकारसँग भएका ग्रान्टहरू, सुविधाहरू, उनीहरूले दिएको राहतका कोषहरू लिएर हामीले व्यवसाय सुरुवात गर्न सक्ने खालको वातावरण बनाउन सक्छौँ। त्यस्तै विभिन्न पेसामा आउनुभएको साथीहरू उहाँहरूको सिपलाई अभिमुखीकरण गर्नको लागि यहाँको स्थानीय सरकारले यो श्रम बजार हो, यहाँको श्रमिकलाई स्थानीय चाहिँ सरकारले पनि हामीलाई चाहिँ प्राथमिकता सूचीमा राखेको हुनाले उहाँहरूको सिपलाई अभिमुखीकरण गर्नको लागि पनि एनआरएन जापानले त्यस्तो खालको चाहिँ त्यो निकायसँग, स्थानीय सरकार, स्थानीय प्रशासनसँग कानुनका व्यवधानहरू आइरहेका छन्। हामीले कानुन नबुझेर साना साना गल्तीहरू नगरेर जापानमा ठुला ठुला दुर्घटनाहरू देखिरहेका छन्। यी कुराहरू निराकरण गर्न प्रहरी प्रशासनसँग पनि हामी पहुँच पुर्याउन सक्छौँ। मेरो यो चाहना छ प्रहरी प्रशासन पनि हामी सबै साथीहरू जुट्नुपर्छ र नयाँ युवा साथीहरू आउनुभएको छ, नेपालमा भन्दा युवा साथीहरू जापानमा देखिरहनु भएको छ, खेलकुदको लागि पनि विकास गर्नु जरुरी।
जरुरी छ। सामाजिक सांस्कृतिक हाम्रो मनोभावलाई पनि जोड्न जरुरी छ। विभिन्न भेगीय कल्चरहरूलाई पनि जोड्न जरुरी छ। लगायत जापानिज साथीहरूसँग अथवा जापानिज यहाँका अभिभावकसँग हामीले मन र मुटु साट्न सकेनौँ भने हाम्रो जापान बसाइ त्यति राम्रो सुन्दर हुँदैन होला। तसर्थ यहाँको कल्चरलाई, यहाँको वातावरणलाई हामी बिस्तारै अब त्यसमा चाहिँ हामी सोसलाइज हुनुपर्छ, सामाजिकरण हुनुपर्छ। त्यो प्रकारको प्रयास मैले गर्नेछु। लगायत हामी सँगसँगै हुर्किरहनुभएका हाम्रा दोस्रो पुस्ताका मेरा छोराछोरीहरू अथवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि जापानको यो अभ्यास गराउनुको लागि हामीले सिकाउनुपर्छ। सँगसँगै मातृभूमिले लिएका हाम्रा आध्यात्मिक कुराहरू, आध्यात्मिक चिन्तनहरू, हाम्रो धर्म छ, हाम्रो संस्कार छ, हामीले नारी दिदीबहिनीहरूप्रति गरेको सम्मान छ, यी विभिन्न चाडपर्वहरूलाई पनि एनआरएनए जापानले लिनुपर्छ र सामूहिक रूपमा जापानसँग पनि साटेर हाम्रो सद्भाव कायम गर्नुपर्छ। सिङ्गो जापानभित्र रहेका नेपालीहरूले यो सबै मेरो माटो हो, यो मेरो चाहिँ यो धरातल उभिरहेको धरातल नेपाल मात्रै होइन कि जापान पनि हो र जापानीहरूसँग लिएको खुबीलाई पनि हामीले नेपालप्रति फर्काउने चेष्टा गर्नुपर्छ। गलत कुराहरू केही छन् भने हामीले निराकरण गर्ने चाहिँ हामीले चाहिँ प्रयत्न गर्नुपर्छ। कानुनी व्यवधान छन् भने, वकालतका कुरा छन् भने यी कुराहरू सबैलाई गराएपछि नेपालीसँग सोध्नुपर्छ। विद्यार्थीका समस्या छन्, जागिरका समस्या छन्, डिपेन्डेन्ट दिदीबहिनीहरू दाजुभाइहरूको समस्याहरू छन्। अब नयाँ कुप आउनुभएको छ, उहाँ अध्यक्ष भएर आउनुभएको छन्, उहाँलाई दक्ष बनाउने प्रक्रियाको कुराहरू छन्, लगायत व्यवसायिक कुराहरू कठिनाइहरू छन्। त्यो मात्रै नभएर अहिले त नेपालीको उपस्थिति बाक्लो हुँदै गर्दाखेरिमा एउटा चाहिँ मनोविज्ञानका रोगका कुराहरू पनि आइरहेका छन्, एक्लोपन भइरहेको छ। 17-18 वर्षको उमेरको कच्चा बलिया बालकहरू अथवा चाहिँ उमेरका युवा पुस्ताहरू आइरहेको हुनाले उहाँले परिवारबाट बिछोडिएको त्यो अभाव एनआरएनए जापान हामी उहाँको परिवार भएर टाँसिनुपर्छ, जोडिनुपर्छ, उहाँहरूलाई चाहिँ हामीले उत्प्रेरित गर्नुपर्छ। उहाँहरूलाई जापानमा हामीभन्दा पनि अझै सक्षम बन्नु र बनाउनुपर्छ भन्ने अभिप्राय लिएर एनआरएनए जापानलाई डोराउन चाहन्छु। यो 2 वर्षको कार्यकालमा यहाँको सबैको सद्भाव रहन्छ। यति मात्रै होइन, धेरै छन् दूतावासका कुराहरू छन्, नेपालमा श्रमका कुराहरू छन्। त्यो श्रमको मादको चाहिँ यहाँबाट फर्केर नेपाल जाने होइन कि दूतावाससँग सहकार्य गरेर एनआरएनए जापानले आफ्नो डेस्क पनि सुरुवात गर्न सक्छ। यी यावत कुराहरू छन्। प्राविधिक सबलताका कुराहरू हामीले कसरी लिन सकिन्छ, वित्तीय सबलताका कुराहरू कसरी लिन सकिन्छ, राजनीतिक चेतना हामीसँग छन्, कति राजनीतिक दलका भातृ सङ्गठनहरू छन्, उहाँहरूसँग समन्वय गर्नुपर्छ एनआरएनए जापानले। उहाँहरूको पनि इकाइलाई लिएर, उहाँहरूसँग भएका पनि खुबीलाई लिएर हामीले हाम्रो समाजलाई बृहत बनाउन र हाम्रो समाजलाई सम्मान गर्न सक्यो भने पक्कै पनि हामी भित्रको चाहिँ साङ्लो ल्याएर नेपाल मातृभूमि जोड्न सकिन्छ। यो 2 वर्षको कार्यकाल यहाँहरूको साथ सहित गरेर म एनआरएनए जापानका अध्यक्षको उम्मेदवार पनि हुनुहुन्छ, उहाँ जो विजय भएर आए पनि उहाँहरूलाई म घचघचाउने प्रयत्न गर्नेछु। मेरो साथीहरू अरू अरू विभिन्न पदमा आउनुभएका महासचिव, सचिवज्यूहरू, सदस्य साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई गरायो नेपाली सङ्घ भनेको चाहिँ पारदर्शी मात्रै होइन कि यो समतामूलक हुनुपर्छ। सबै क्षमतावान साथीहरूलाई जोड्ने पहल गर्नुपर्छ। सबै चाहिँ दूरदराजमा जापानभित्र रहेका नेपालीहरूलाई चाहिँ हामीले एक साङ्लोमा बाँध्ने प्रयत्न गर्नुपर्छ, जहाँ हरेक भेगका होस्, हरेक राजनीतिक दलका होस् या हरेक धरातलबाट उभिएका होस्, मात्र जापानको होक्काइडोदेखि ओकिनावासम्म उभिएका नेपालीहरूलाई गराएपछि नेपाली सङ्घको एउटा भाग बनाउनुपर्छ, एउटा चाहिँ पार्ट बनाउनुपर्छ। अनि मलाई संस्थालाई चाहिँ मजबुत बनाउन सकिन्छ। 20 वर्ष 21 वर्ष पहिला 2004 फेब्रुअरीमा हामीले स्थापना गरेको संस्थालाई मेरो अपरिहार्य अथवा मेरो साथीहरूलाई के अनुरोध छ भने संस्था 21 वर्ष पहिला बनेको भए पनि संस्था स्थापित भएको छैन। त्यो स्थापित भएको संस्था, त्यहाँ स्थापना गरेको संस्थालाई अब स्थापित हुनु जरुरी छ जस्तो लाग्छ। कतिपय सानो सानो कुराहरू पनि मैले चाहिँ अब धेरै भन्न मैले साथीहरूलाई चाहिँ अनुरोध गरिरहेको छु कि हाम्रो समाज यस्तो भइरहेको छ कि योग्य पुरोहितहरू पनि जरुरी छ। यहाँ सांस्कृतिक कार्यक्रम गर्नको लागि, पूजा गर्नको लागि धार्मिक गुरुको पनि जरुरी छ, अध्याय गर्नको लागि शिक्षकहरूको पनि जरुरी छ। यहाँ भाषा, नेपाली भाषा, जापानिज भाषालाई हामीलाई चाहिँ कमजोर अहिले भनिरहेका छौँ। हाम्रो विकराल समस्या त हाम्रो बच्चाहरूले बोलिरहेको जापानिज भाषा छ। जापानिज भाषा बोल्नुपर्छ, नेपाली भाषालाई पनि उहाँहरूलाई चाहिँ शिक्षण गर्नुपर्छ। नेपाली खानालाई, नेपाली चाडपर्वलाई, नेपाली रीतिरिवाजलाई र जापानभित्र बसेका सबै नेपालीहरू मेरै आफ्नै परिवार हुन् भन्ने किसिमको चाहिँ एउटा चाहिँ माया, प्रेम र सद्भाव कायम गर्न सकियो भने एनआरएनए जापानको सबैलाई प्रिय बनाउन सकिन्छ जस्तो लाग्छ, सबैको मनमुटुमा रहन सकिन्छ जस्तो लाग्छ। दूतावासको सहकार्य र तपाईँहरूको मायाले यो 2 वर्षको कार्यकाल मैले अत्यन्त नजिकबाट एनआरएनए जापानलाई समय दिने प्रयत्न गराएको छु। यहाँहरूको चाहिँ अभिमत र यहाँहरूको चाहिँ मतको लागि मेरो अनुरोध पनि छ, एनआरएनए जापानलाई हातेमालो गरौँ, समन्वय गरौँ र संस्थालाई अब स्थापित गर्ने कार्यमा हामी लगाउँ। सबैलाई अनुरोध छ। धन्यवाद।